समयमा नै बजेट ल्याउन नसकेको आलोचना खेपिरहेको काठमाडौं महानगरपालिकाको मंगलबार कार्यपालिका बैठक बस्यो। करिब 7 महिनादेखि बस्न नसकेको कार्यपालिका बैठक मंगलबार निकै नै छोटो समय बसेर टुङ्गिहाल्यो। मंगलबारको बैठकमा मेयर शाहले असार 29 गते काठमाडौं महानगरको बजेट आउने जानकारी दिएर 45 सेकेन्डमै बैठक टुङ्ग्याए। यति छिटो बैठक टुङ्गिएको देखेर सबै जिल्ला समेत परेका छन्। बैठकमा 24वटा एजेन्डा पेश भए पनि मेयर शाहले महानगरको 17औं नगरसभा अधिवेशनको मिति तोक्ने एउटा एजेन्डामा मात्रै प्रवेश गरेका थिए।
एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौं महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा। अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठकले काठमाडौं महानगरको आर्थिक वर्ष 2082-83 का लागि बजेट सीमा 25 अर्ब 11 करोड निर्धारण गरेको छ। बैठकमा मेयर शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिए। संवैधानिक व्यवस्था अनुसार असार 10 भित्र नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याइसक्नुपर्छ। तर महानगरका मेयर शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण काठमाडौं महानगरले पहिलो पटक समयमा बजेट ल्याउन सकेन। पुरानो बस पार्क स्थित काठमाडौं टावर भवन निर्माणको नक्सा स्वीकृतको विषयका कारण दुई बीचको विवाद उत्कर्षमा पुगेको हो। गुरागाईमाथि काठमाडौं टावर निर्माणमा भ्रष्टाचार गरेको आरोप छ। यसै विषयलाई लिएर मेयर शाहले गुरागाईलाई महानगरबाट बिदा दिएका थिए भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अर्को प्रशासकीय अधिकृत पठाइदिन अनुरोध गरेका थिए। तर मन्त्रालयले भने गत फागुन 22 मा गुरागाईलाई नै महानगरमा पठायो। त्यसपछि शाहले नगर प्रहरीको बलमा गुरागाईलाई कार्यालयमा हाजिर गर्न दिएनन्। तर मेयर शाहको विरोधका बावजुद पनि उपमेयर सुनिता डंगोल सहित केही वडाध्यक्षहरूको समूहले गुरागाईलाई चैत 20 मा कार्यकक्षमा प्रवेश गराएका थिए। उक्त घटनाले मेयर शाहको उपमेयर डंगोल र अन्य वडाध्यक्षहरूबीचको दूरी बढेको थियो, जसका कारण प्रत्येक महिना बस्नुपर्ने बैठक बस्न सकेको थिएन। यसअघि जेठ 12 गते उपमेयर सुनिता डंगोल सहित कार्यपालिकाका 41 जना सदस्यहरूले जतिसक्दो छिटो बैठक राख्न माग गर्दै मेयर शाहलाई पत्र समेत लेखेका थिए। मंगलबारको बैठकले तत्कालका लागि भने मेयर, उपमेयर र प्रशासकीय अधिकृतबीच टकराव टरेको जस्तो देखिएको छ। तर मेयर शाहले बैठकको सदस्य सचिव समेत रहेका प्रमुख प्रशासकीय अधिकृतलाई सम्बोधन नगर्नु, बैठक छिटो अवधिमै टुङ्ग्याउनुले बालेनले बाध्यताले मात्र बैठक राखेको बुझिन्छ।